प्रकाशन कार्यक्रम 2081 को यो उपलक्ष्यमा आयोजित समारोहका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस विद्यालयका सपरिवार शिक्षक शिक्षिका तथा विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू र साथै अन्य उपस्थित सम्पूर्णजनमा गुर्भाकोट नगरपालिकाको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट एउटा हार्दिक नमस्कारको अभिवादन टक्र्याउन चाहन्छु। सबैलाई नमस्कार छ। समय ढल्किसकेको छ, सबैलाई आफ्नो घरमा जान आतुर पनि छ। त्यसकारण धेरै लामो कुरा गर्नुभन्दा पनि म आफै पनि यो कार्यक्रममा आउनु उपस्थित हुन ढिलो भयो। बिहान 8 बजेदेखि लगातार मिटिङ र विभिन्न बैठकहरूमा सहभागी हुँदै गर्दा 2 बजे पछाडि मात्र म फुर्सद मिलेपछि आउनु भ्याइयो। त्यसको लागि पनि म माफी माग्न चाहन्छु। धेरै कुराहरू यहाँसँग बसेर चाहिँ प्रत्यक्ष रूपमा यहाँको यो वार्षिक उत्सवको नजिकबाट म अनुभूति लिने विचार पनि थियो, यद्यपि त्यो केही आंशिक रूपमा सफल त भएको छ र पुरा गर्न पाइनँ, त्यसको लागि म फेरि पनि माफी माग्न चाहन्छु। र म धेरै लामो कुरा गर्न चाहिनँ, किनकि यहाँको समय अमूल्य छ, किनकि साँझ पर्न लागिसकेको अवस्था चाहिँ छ। त्यसकारण यो 18 वर्ष वार्षिक उत्सव मनाउँदै गर्दा यसले एउटा लामो समय व्यतीत गरेको छ। 18 वर्षसम्म यहाँसम्म आइपुग्दा यो संस्थाको यो यहाँसम्म स्थापित हुँदै गर्दाको अवस्थामा विभिन्न आरोह अवरोहहरू चाहिँ पार गर्नुभयो होला। कतिपय अप्ठ्यारा अवस्थामा पनि जुधेर त्यसलाई सहज गर्दै आफ्ना पाइलाहरूलाई गन्तव्यलाई अगाडि बढाउँदै यहाँसम्म पुग्नु भएको छ। आज गुर्भाकोट नगरपालिकाको एउटा स्थापित एउटा प्राइभेट विद्यालय बोर्डिङ विद्यालयको रूपमा स्थापित हुनुभएको छ। त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। र यो यात्रा गर्दै गर्दा यहाँको दुःख सुख दुःखको साथीको रूपमा र सहयात्रीको रूपमा धेरैजना पक्कै पनि सहयोगीहरू पनि सहयोगी हातहरू पनि हुनुहुन्थ्यो होला। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भोलिका दिनमा यो स्थापित रहेको विद्यालय अझै निरन्तर रूपमा अगाडि बढ्दै जाओस्, अझै यसको चाहिँ प्रगति बढ्दै जाओस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र म यो प्राइभेट विद्यालयको कुराहरू गर्दै गर्दा मलाई एउटा कुरा चाहिँ सुखानुभूति हुन्छ, मलाई फिलिङ हुन्छ, त्यो अनुभूति मैले गरिरहेको हुन्छु कि यो अभिभावकहरूले आफ्ना बालबच्चाहरूलाई यो बोर्डिङ स्कुलमा अथवा प्राइभेट विद्यालय पढाउँदै गर्दा उहाँहरूले आफ्नो बालबच्चाहरूलाई देखेको हेरचाह गरेको देखेर पनि मलाई चाहिँ एउटा चाहिँ त्यो अनुभूति एउटा साँच्चै खुसी तुल्याउँछ। वास्तवमा पनि हामीले ती साना बालबालिकाहरू जसको भविष्य निर्धारण हामीले गराइ कोर्नु छ, हामी विद्यालय हामी अभिभावक मिलेर गर्नु छ। र ती साँच्चीकै ती विद्यार्थीहरूलाई हामी सोच्छौँ कि भोलि हाम्रो यो बुढेसकालको सहारा पनि हो, एउटा हाम्रो सहारा चाहिँ पनि हो। हामीलाई भोलि एउटा चाहिँ अप्ठ्यारो पर्दा पक्कै पनि सहयोग गर्नेछन् भन्ने हाम्रो अभिलाषा भइरहेको हुन्छ। र त्यो अभिलाषालाई जीवन्त दिनका निम्ति त्यसै हुँदैन, हामीले गफ गरेर मात्र भएर कुरा गरेर मात्र हुँदैन। वास्तवमा ती बच्चाहरूलाई सही मार्गदर्शनका निम्ति हामीले त्यो अहिलेदेखि नै हामीले राम्रोसँग हेरचाह गर्न सकेनौँ, उनीहरूको आफ्नो आवश्यकतालाई परिपूर्ति गर्न सकेनौँ, उनीहरूको इच्छा आकाङ्क्षालाई हामीले चाहिँ बुझ्न सकेनौँ, उनीहरूको अन्तर्मनको कुरालाई हामीले साँच्चीकै बुझ्न सकेनौँ भने हामीले जुन आशा चाहिँ गरेका हुन्छौँ कि हाम्रा बालबच्चा भोलिको दिनबाट ठुलो एउटा चाहिँ यो देशकै कर्णधारको रूपमा चाहिँ स्थापित होस्, हाम्रो बुढेसकालको सहाराको रूपमा स्थापित होस् भन्ने जुन खालको परिकल्पना गरेका हुन्छौँ त्यो पक्कै पनि परिपूर्ति हुन सक्दैन। त्यसकारण हो विद्यालयको केही जिम्मेवारी त पक्कै पनि छ। विद्यालयको चाहिँ विद्यालय प्रशासन, शिक्षक शिक्षिकाले पनि सही मार्ग दिने कुरा त छँदैछ। त्यो कुरा पक्कै पनि विद्यालयको तर्फबाट त गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। त्यो सँगसँगै अधिकांश समय घरमा पनि के अरे आफ्नो बालबच्चाहरू हामीसँगै रहँदै गर्दा उनीहरूले उनीहरूको बानी व्यवहार कस्तो छ, उनीहरूको मनका कुराहरू कस्तो छ, पठन पाठनमा उनले के गरिरहेका छन्, घरमा आएर उसले आफ्नो होमवर्क कामको कामहरू गरेको छ कि छैन, उसले कस्तो साथ सङ्गतमा लागिरहेको छ भन्ने कुराको हामी यदि सही ढङ्गले पहिचान गर्न सकेनौँ, त्यसको समयमै समाधान गर्न सकेनौँ भने हाम्रा बालबच्चाहरू भोलिका दिनमा हामीले सोचे अनुरूप नहुन सक्छ। अहिले हामी देखिरहेका छौँ कतिपय बालबच्चाहरू जसलाई हाम्रो सपनाको एउटा भनौँ न एउटा सारथीको रूपमा हामी सोचेका छौँ, ती बालबच्चाहरू चाहिँ भनौँ न एउटा युवकहरू चाहिँ बिग्रिरहेको अवस्था, कुलतमा फसिरहेको अवस्था, त्यस्तो अवस्थामा पनि हामीले देखिरहेका छौँ। त्यसकारण त्यो नहुनका निम्ति सानैदेखि यहाँहरू त्यो खालको ध्यान दिनु जरुरी छ र यो एउटा सिकाइ पनि हो। हामी सरकारी विद्यालयमा पढ्दै गर्दा, पढाउँदै गर्दा त्यहाँनिर चाहिँ अभिभावकहरूले त्यो खालको चाहिँ दृष्टिकोणले आफ्नो के अरे बाबुहरूलाई, नानीहरूलाई चाहिँ हेरिरहेको अवस्था चाहिँ देखिरहेको अवस्था छैन। यहाँहरूले आज बोर्डिङसम्म पढाउँदासम्म त्यो खालको चाहिँ व्यवहार गर्नुहुन्छ र त्यही विद्यार्थीलाई स्कुलमा पढाउँदै गर्दा व्यवहार फरक भएको अवस्था चाहिँ देखिरहेको छ, जसले गर्दा पढाइमा काहीँ केही कमी कमजोरी भएको छ कि भन्ने कुराको चाहिँ हामीलाई महसुस भएको छ। यो सिकाइ सामुदायिक विद्यालयमा पनि हुनु पर्यो। यो सिकाइलाई निरन्तर रूपमा चाहिँ अब यो के अरे प्राइभेट बोर्डिङ स्कुलहरू पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि राख्नु छ। र यो समुदाय स्तरमा पनि त्यो कुराको सिकाउनुपर्छ, चाहे सामुदायिक स्कुलमा पढाउने कुरा होस्, चाहे विद्यालयमा पढाउने कुरा होस्, चाहे यो बोर्डिङ स्कुलमा पढाउने कुरा होस्, यो समुदाय स्तरमा पनि त्यो कुराको ज्ञान दिनका निम्ति हामी सबैले गर्नुपर्छ भन्ने लाग्छ। र अर्को कुरा मलाई के लाग्छ भने हामी यो बोर्डिङ स्कुलले हामी पनि एउटै समुदायमा काम गरिरहेका छौँ, जहाँ बोर्डिङ स्कुलले हाम्रो समुदायका बालबच्चाहरूलाई पढाइरहेको छ, सामुदायिक सरकारी स्कुलले हाम्रै समुदायका बालबच्चाहरू पढिरहेका छन् र ती बालबच्चाहरूलाई चाहिँ असल के अरे पठन पाठन गर्ने कुरा निम्ति हामी सबै लाग्नुपर्छ भन्ने कुरा नै हो। र कसैलाई पनि ती नानी बाबुहरूलाई, कलिला नानी बाबुहरूको भविष्यलाई बिगार्न कसैलाई छुट छैन। त्यसकारण पढाइको गुणस्तरका निम्ति हामी नगरपालिकाले कुनै हालतमा पनि कम्प्रोमाइज गर्ने कुरा छैन। गुणस्तर युक्त पठन पाठनका निम्ति यहाँहरू चाहिँ लाग्नु पर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यदि अन्यथा त्यो नभएको खण्डमा पक्कै पनि हामी नेपाल भनौँ न हामी कानुनको दायराभित्र हामी आफै पर्ने कुरा पनि हुनसक्छ। त्यसकारण हामीले धेरै के अरे प्रचार प्रसार मात्र होइन, हामीले साँच्चीकै राम्रो अध्ययन अध्यापन गरेर ती कलिला बालबालिकालाई भोलिको कर्णधारको रूपमा चाहिँ एउटा विकास गर्दै लानुपर्छ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र अर्को कुरा पनि के भन्न चाहेँ कि हामीले स्थानीय सरकारको तर्फबाट हामीले कुनै प्राइभेट विद्यालयलाई होस् चाहे सरकारी विद्यालयलाई होस्, हामीले कसैकोलाई चाहिँ हामीले चाहिँ एउटा कुनै भेदभाव गरेका छैनौँ, सबैलाई समान ढङ्गले हेरेका छौँ। किनकि हामीले अघि मैले भने कि त्यही समुदायभित्रका बालबालिकाहरूलाई जुन खालको यहाँहरूले चाहिँ पठन पाठन गरिरहनु भएको छ त्यो पनि एउटा उल्लेख्य कार्य छ, प्रशंसनीय कार्य छ। त्यो बरु त्यसलाई चाहिँ गुणस्तरीय पठन पाठनको निम्ति यहाँहरूको चाहिँ लगाव सधैँ भइराखोस् भन्ने चाहन्छु। र अब यो अलि प्रतिस्पर्धाको जमाना पनि हो। तपाईँ बोर्डिङको बिचमा पनि प्रतिस्पर्धा छ, विद्यार्थी कसले कति ल्याउने भन्ने कुरा पनि प्रतिस्पर्धा छ। सरकारी स्कुलले पनि आफ्नो विद्यालयमा कसरी विद्यार्थीहरूलाई भर्ना गर्ने होला भन्ने उनीहरूलाई आफ्नो चिन्ता चाहिँ छँदैछ। त्यो अनुसारको आफ्नो प्रयासहरू सबै भइरहनु स्वाभाविक कुरा हो, त्यसलाई अन्यथाको रूपमा लिनु हुँदैन। तर प्रतिस्पर्धा स्वच्छ रूपमा हुनुपर्छ। अनावश्यक प्रोपोगन्डा र हल्ला गर्ने अथवा प्रचार प्रसार गरेर गर्ने तर त्यो चाहिँ कार्यान्वयन नहुने, वास्तविक रूपमा त्यो काम चाहिँ कार्यान्वयन हुन सकेन अथवा पठन पाठनमा चाहिँ राम्रो गति दिन सकेनौँ, राम्रो गर्न सकेनौँ भनेर प्रचार प्रसार मात्र गर्ने होइन। हाम्रो ध्यान केन्द्रित कहाँ हुनुपर्छ, विद्यार्थीको भावनालाई बुझेर, मनलाई बुझेर उसलाई कस्तो खालको शिक्षा दिएर चाहिँ उसको भविष्य निर्माणमा हामी सहायक सिद्ध हुन सक्छौँ, त्यो कुरामा हामी लाग्नुपर्छ भन्ने कुरा पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। र पढ्न पाउने कुरा, पढाउने कुरामा चाहिँ अभिभावकको पनि आफ्नो स्वतन्त्रता कुरा छ, विद्यार्थीको पनि आफ्नो स्वतन्त्रता कुरा छ। उसले बुझेको विद्यालय पढ्न पाउने कुरा सबैलाई छुट छ। यो कुरा चाहिँ संविधानमा पनि उल्लेख भएको स्वतन्त्रता समितिको हकको कुराहरू पनि छन् होइन। यी सबै कुराहरूले गर्दा पनि हामी उसलाई आफ्नो स्वतन्त्र रूपमा चाहिँ पठन पाठन गर्ने कुरा चाहिँ कुनै पनि ठाउँमा चाहिँ छुट छ भन्ने कुरा पनि राख्न चाहेँ। र अर्को कुरा, कहिलेकाहीँ हामी आफै काम गर्दै जाँदा नगरपालिकाको तर्फबाट थुप्रै क्षेत्रमा काम गर्नुपर्छ, शिक्षाको क्षेत्रमा काम गर्नु पर्यो, स्वास्थ्यको क्षेत्रमा काम गर्नु पर्यो, सडक बाटोघाटो पुल पलिसोदेखि लिएर खानेपानी हरेक क्षेत्रमा काम गर्नु पर्यो, सामाजिक रूपान्तरणका निम्ति काम गर्नु पर्यो, आर्थिक विकासका निम्ति काम गर्नु पर्यो। थुप्रै क्षेत्र नगरपालिकाको हरेक क्षेत्रमा चाहिँ काम गर्नुपर्ने अवस्था चाहिँ छ। र यो हुँदाहुँदै पनि कतिपय अवस्थामा हाम्रा पुराना ऐन जो बन्दैन, अब सङ्घीय सरकारले बनाउँदै नसकेको कारणले गर्दा पनि हामीलाई कतिपय अवस्थामा दुविधा यस्ता भइरहेको अवस्था पनि छ। र अहिले शिक्षक साथीहरू चाहिँ शिक्षा ऐन नबनेकै कारणले गर्दा आन्दोलन हुन्छ, पटक पटक उहाँले आन्दोलन गरिसक्नु भएको छ, अहिले पनि आन्दोलनरतै हुन्छ। हामी उहाँको रोललाई नैतिक रूपमा हामी समर्थन गर्न चाहन्छौँ। शिक्षकको हक अधिकारका निम्ति जुन खालको उहाँको आन्दोलन छ र विशेष गरी ऐनले भोलिका दिनमा त्यसलाई परिभाषा गरेर जानेछ, त्यो ऐनले परिभाषा नगर्दाको अवस्थामा दुविधामा परेको अवस्था, हक र अधिकारका कुराहरू पनि दुविधामा छन् भने हामीले स्थानीय सरकारले गर्नुपर्ने शिक्षाको क्षेत्रमा गर्नुपर्ने कुराहरू पनि चाहिँ दुविधायुक्त भएको अवस्था चाहिँ छ। त्यसकारण यो ऐन चाँडै नै बनोस्। त्यसकारण शिक्षक साथीहरू जुन आन्दोलन गर्नुभएको छ, यो ऐन प्राप्त गर्नका निम्ति, ऐन बनाउनका निम्ति सरकारले किन ढिलाइ गरेको छ भन्ने दबाब दिनुभएको छ। त्यसमा हाम्रो पनि स्थानीय सरकारको तर्फबाट हामी नैतिक रूपमा समर्थन गर्न चाहन्छौँ। र यसले सम्पूर्ण चाहे बोर्डिङ स्कुलका शिक्षक शिक्षिकाहरूको होस्, चाहे सरकारी विद्यालय पठन पाठन गर्ने शिक्षक शिक्षिका सबैलाई आफ्नो अधिकारको कुरालाई सुनिश्चित गर्नका निम्ति जुन पहल गरिएको छ त्यो चाहिँ सराहनीय छ र यसले चाहिँ पक्कै पनि सफलता प्राप्त हुनेछ। सफलताको शुभकामना पनि म दिन चाहन्छु। म यति भन्दै धेरै लामो कुरा गर्न चाहेन, यहाँहरूलाई पनि आतुर छ र यो विद्यालयको अझै चाहिँ प्रगति हुँदै जाओस्, भोलिका दिनमा गुर्भाकोट नगरपालिकाको एउटा स्थापित विद्यालयको रूपमा चिर परिचित होस् र यसैको नामले पनि कम्तीमा गुर्भाकोट यो बोर्डिङ स्कुल यो गुर्भाकोटमा हुँदै गर्दा यसले गुर्भाकोटको नाम पनि यसले चाहिँ प्रख्यात गर्दै जाओस्। गुर्भाकोटको नाम एउटा पनि एउटा चाहिँ भनौँ न एउटा हामीले गर्व गर्ने अवस्था चाहिँ सिर्जना होस् र त्यसका निम्ति यहाँहरू सबै विद्यालय परिवारहरू अब हातेमालो गरेर सबैको एक आपसमा चाहिँ समन्वय र सहकार्य गरेर समुदाय स्तरमा पनि त्यो खालको चाहिँ एउटा चाहिँ शिक्षाको विषयमा चाहिँ एउटा सुसूचित गर्ने चेतना चाहिँ जगाउने कुरामा चाहिँ यहाँहरू लाग्नुहुनेछ। र सँगसँगै अब कतिपय अवस्थामा विद्यालयमा पढ्न सक्ने अवस्था पनि हुँदैन। कतिपय बालबालिकाहरू यस्तो अवस्था छ, हाम्रो परिस्थिति यस्तो खालको पनि छ कि कतिपय अवस्थामा हामी आर्थिक रूपले चाहिँ कति परिवारहरू चाहिँ विपन्न परिवार छन् जसले बालबच्चालाई सहित सँगै लगेर भारत जस्ता विभिन्न ठाउँमा चाहिँ गएर कमाइ गर्न गएको अवस्था पनि छ, जसले गर्दा विद्यालयमा चाहिँ विद्यार्थीहरूको चाहिँ ड्रप आउट चाहिँ बढिरहेको अवस्था चाहिँ छ। विद्यार्थीहरू चाहिँ भर्ना गर्यो, त्यसपछि परीक्षा दिन आउन सक्ने अवस्था पनि हुन्न अथवा बिचमा पढ्न सक्ने अवस्था पनि भएको छैन। त्यो गरिबी र आर्थिक अवस्थाको विभिन्नताको कारणले गर्दा यो सबै कुरा भइरहेको अवस्था चाहिँ छ। त्यसकारण त्यस्ता खालका विद्यार्थीहरूलाई पनि पहिचान गरेर यहाँहरूले त्यो विद्यार्थीहरूलाई पनि शिक्षाको हकबाट वञ्चित नहुनका निम्ति यहाँहरूको तर्फबाट पनि प्राइभेट बोर्डिङ स्कुलहरूले पनि कम्तीमा उहाँहरूलाई चाहिँ यो छात्रवृत्ति अथवा उहाँलाई पढ्नका निम्ति कसरी सहजीकरण गर्न सकिन्छ त्यो कुरामा पनि यहाँहरूले चाहिँ ध्यान दिनुहुनेछ भन्ने कुरा राख्दै र यो विद्यालयको चाहिँ अझै उन्नति प्रगति भएको चाहिँ कामना गर्दै र अघि यहाँ सायद म अहिले सरले किरण सरले भन्नुभएको थियो अब +2 सञ्चालन गर्ने कुरा पनि गर्नुभएको छ। अब यसलाई अब पनि कसरी नगरपालिकाले एउटा नियम कानुन बनाएर अगाडि बढ्ने भन्ने कुरा हामी छलफलकै विषयमा छौँ। र यो छलफल पश्चात हामीले गुर्भाकोट नगरपालिकामा त्यस्ता विद्यालयहरूलाई पनि अब अनुमति दिने भन्ने कुरामा चाहिँ हामी लाग्नेछौँ भन्ने कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार, धन्यवाद।